नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई युके वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा विभिन्न कम्पनीहरूबाट चाहिँ कतिपय साथीहरूको अफर लेटर आइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा तपाईँले युकेको लागि कसरी जबहरू एप्लाई गर्न सक्नुहुन्छ र साथै भनेको चाहिँ अहिलेको अवस्थामा विभिन्न मेन पावरहरूमा पनि डिमान्डहरू आइरहेको छ र ती मेन पावरहरू चाहिँ तपाईँले लाइसेन्स प्राप्त हो कि होइन, त्यस्तैको पछाडि कुन मेन पावरमा चाहिँ कस्तो कस्तो जबहरूको डिमान्डहरू आएको छ भन्ने कुराहरू पनि म यहाँ तपाईँलाई देखाइदिनेछु। र यदि तपाईँ अलिकति लगानी गरेर मेन पावरबाट एप्लाई गर्न चाहनुहुन्छ भने अहिलेको अवस्थामा मेन पावरमा पनि तपाईँको युकेको लागि चाहिँ डिमान्डहरू आएको छ। र साथै अब यदि तपाईँले मेन पावरबाट एप्लाई गर्नुहुन्छ भने तपाईँको लगानी लाग्ने हुन्छ र यदि तपाईँ चाहिँ अब सेल्फ एप्लाई गर्नुहुन्छ भने तपाईँ आफैले पनि अनलाइनबाट जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यी दुईटै तरिकाबाट चाहिँ तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू म यहाँ तपाईँलाई देखाइदिनेछु। त्यही अनुसार तपाईँलाई अब कुन तरिकाबाट उचित हुन्छ आफ्नो हिसाबले चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले चाहिँ म यहाँ तपाईँलाई अनलाइन जबहरू एप्लाई गर्ने तरिका बताउने छु, किनभने अनलाइन जबहरू एप्लाई गरेर पनि धेरैजना साथीहरू चाहिँ अहिलेको अवस्थामा गइराख्नु भएको छ। र अनलाइन जबहरू एप्लाई गर्नको लागि चाहिँ तपाईँले यो साइटमा आउन सक्नुहुन्छ। यहाँ आइसकेपछि अब योभन्दा अगाडि तपाईँको युके गएका साथीहरू चाहिँ कुन तरिकाबाट गयो, कसरी गयो भन्ने कुराहरू यहाँबाट तपाईँले रिड गर्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू रिड गर्नुहोला। त्यस्तैको पछाडि अब यो युके जानको लागि के कस्तो प्रोसेस छ त भन्ने कुराहरू यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ, तपाईँले कसरी प्रोसेस गर्ने, त्यस्तैको पछाडि कुन कुन भिजाहरू चाहिँ युकेमा रहेका छन्, यी सम्पूर्ण कुराहरू यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ। र यो सिजनल भिजाहरू पनि छ। सिजनल भिजाको लागि कुन कुन साइटबाट एप्लाई गर्ने भनेर यहाँ लेखेको छ। अब अहिलेको अवस्थामा नेपालबाट चाहिँ सिजनल वर्कमा चाहिँ लगेको छैन, तपाईँले चेक गर्न सक्नुहुन्छ। र तपाईँले अब अनलाइन जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ विभिन्न साइटहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, एकदमै धेरै छन्। यी सबै साइटहरूबाट चाहिँ अब तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको तपाईँको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको आफ्नो एउटा युरोपा सिभी बनाएर त्यहाँ भएका विभिन्न जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब त्यहाँबाट तपाईँको कुनै कम्पनीले सिलेक्ट गर्यो अथवा तपाईँको छनौट भयो भने चाहिँ त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। र यी साइटहरूमा भिजिट गरेर तपाईँले चेक गर्नुहोला। यहाँ वेयर हाउसको छ, त्यस्तै पछाडि डेरी फार्मको छ, यी विभिन्न जबहरू छन्। तपाईँले यहाँ आइसकेपछि चाहिँ आफ्नो लगइन गरेर त्यहाँ सिभी पठाउन सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँ तपाईँले फ्याक्ट्री वर्करको देख्न सक्नुहुन्छ। यसमा एप्लाई गर्न चाहनुभयो भने तपाईँले यहाँ सम्पूर्ण डिस्क्रिप्सनहरू रिड गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ जुन मागेका कुराहरूलाई राखेर तपाईँले आफ्नो फर्म फिलअप गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो सामान्य नाम, थर, इमेल आइडी, फोन नम्बरहरू राख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अलिकति मुनि गएर तपाईँले आफ्नो सिभी अपलोड गरेर चाहिँ त्यहाँ भएका विभिन्न जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले आफ्नो सिभी कभर लेटर चाहिँ बनाउनु भएको छ भने यहाँ तपाईँले अपलोड गरेर यो प्रोडक्सन वर्करको लागि अथवा फ्याक्ट्री वर्करको लागि तपाईँले जबहरू एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै कि पछाडि अलिकति मुनि तपाईँ जानुभयो भने यहाँ डेरी फार्मको जबहरू देख्न सक्नुहुन्छ। त्यस्तै पछाडि युकेमा जबहरू एप्लाई गर्ने अरू पनि थुप्रै साइटहरू चाहिँ यहाँ उपलब्ध छन्, तपाईँले चेक गर्नुहोला। त्यस्तै पछाडि कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको चाहिँ तपाईँसँग बढी एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर यहाँबाट तपाईँले आफ्नो कभर लेटर, सिभी, त्यसपछि तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बरहरू चाहिँ राखेर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। र यहाँ तपाईँको तिनै कुराहरू मागेको छ, तपाईँले आफ्नो अलिकति समय निकालेर चाहिँ यहाँ तपाईँले फर्म फिलअपहरू गरेर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ मुनि आएर तपाईँले आफ्नो टिक लगाएर यो I am not robot भनेको ठाउँमा तपाईँले सिलेक्ट गरेर सेन्ड एप्लिकेसन चाहिँ गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। यो चाहिँ डेरी फार्मको रहेको छ। त्यस्तै पछाडि अरू पनि यहाँ थुप्रै डेरी फार्मको जबहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ अब डेरी फार्मको लागि जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने यो साइटबाट तपाईँले गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले कम्पनीको साइटमा क्लिक गरिसकेपछि अब यो कम्पनीको बारेमा चाहिँ सम्पूर्ण कुराहरू लेखेको छ, कति समयदेखि कम्पनीहरू चलिरहेको छ, यी सम्पूर्ण कुराहरू यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यो तपाईँले क्यारियर्समा जानुभयो भने चाहिँ त्यहाँ भएका विभिन्न जबहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो सिभीहरू पठाएर त्यहाँ भएका जबहरूमा चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो डेरी फार्मको छ, त्यसपछि तपाईँको ड्राइभिङको छ भनेको छ। यस्तै विभिन्न जबहरू चाहिँ यहाँ उपलब्ध छन्। तपाईँले अब आफ्नो सामान्य विवरणहरू यहाँ राखेर फर्म फिलअपहरू गरेर चाहिँ यी विभिन्न जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। ती सबै साइटहरू तपाईँले चेक गर्नुहोला, त्यहाँबाट तपाईँले आफ्नो सामान्य विवरणहरू राखेर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यो जबहरू एप्लाई गर्ने लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु, त्यहाँबाट गएर चाहिँ तपाईँले विभिन्न जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र त्यस्तैको पछाडि अब अरू कुनै जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले थुप्रै साइटहरू रहेका छन्, यो लिङ्कहरू देख्न सक्नुहुन्छ। यो साइटमा तपाईँ भिजिट गरिसकेपछि चाहिँ यहाँ भएका विभिन्न जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ।
र यो कम्पनीमा चाहिँ तपाईँले आफ्नो सिभी चाहिँ इमेल मार्फत पठाउन सक्नुहुन्छ भनेको छ। तपाईँले आफ्नो सिभी बनाउनु भएको छ भने चाहिँ इमेल मार्फत यी कम्पनीहरूमा आफ्नो मेल गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो सिभी पठाउन सक्नुहुन्छ। यही तरिकाबाट चाहिँ यहाँ भएका विभिन्न जबहरूमा तपाईँले ट्राई गर्नुहोला। र योभन्दा अगाडि एप्लाई गर्ने साथीहरूको चाहिँ कसरी तपाईँको भिजा लाग्यो अथवा रिस्पोन्स आएको छ त्यो भिडियोहरू हेर्नको लागि म तपाईँलाई मुनि लिङ्क राखिदिनेछु। त्यस्तै पछाडि अब अहिलेको अवस्थामा युकेको लागि के कस्तो डिमान्डहरू आएको छ, कुन म्यान पावरले चाहिँ डिमान्ड निकालेको छ भनेर चेक गर्नको लागि तपाईँले यो वैदेशिक रोजगारी भन्ने साइट छ नेपाल सरकारको, यो साइटमा गएर अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यहाँ सर्चिङ फर जब भनेको छ, त्यहाँ तपाईँले क्लिक गर्नु पर्यो। त्यस्तै पछाडि अब यहाँ तपाईँ महिलाको लागि हो अथवा पुरुषको लागि हो त्यो तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अलिकति यतापट्टि यहाँ तपाईँले देख्न सक्नुहुन्छ कन्ट्री भनेको छ। अब अलिकति मुनि तपाईँ जानुभयो भने चाहिँ युनाइटेड किङडम भनेको छ अथवा युके, तपाईँले यो युके भन्ने कन्ट्री सिलेक्ट गर्नुहोला। त्यस्तैको पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा दुईवटा मेन पावरहरूले चाहिँ विभिन्न जबहरूको डिमान्डहरू निकालेको छ भनेको छ। तपाईँले चाहिँ अब यो मेन पावरहरूको चाहिँ भ्यू मोडमा क्लिक गरेर कुन जबको डिमान्डहरू आएको छ, त्यस्तै पछाडि तपाईँको यिनीहरूको लोकेसनहरू कहाँ छ, कति समयमा काम हुन्छ, त्यसपछि तपाईँको कति लागत लाग्ने हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँले मेन पावरमा डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अथवा तपाईँ आफै भिजिट गर्न चाहनुहुन्छ भने तपाईँले मेन पावरको लोकेसनहरू पनि यहाँ भ्यू मोडमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ अब तपाईँले आफैले त्यहाँ भएका मेन पावरहरूमा भिजिट गरेर अथवा यहाँ जुन तपाईँको कुन मेन पावर रहेको छ, त्यसपछि लाइसेन्स नम्बरहरू रहेको छ, लट नम्बरहरू रहेको छ, कति स्यालेरी हुन्छ, त्यसपछि तपाईँले के के काम गर्नुपर्ने हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यो डिमान्डमा लेखेको छ। तपाईँले चाहिँ यहाँ आएर रिड पनि गर्न सक्नुहुन्छ। 150 जनाको चाहिँ डिमान्डहरू रहेको छ, महिला पुरुष भनेर यहाँ भनेको छ। 2 वर्षको चाहिँ तपाईँको वर्क कन्ट्र्याक्ट हुन्छ भनेको छ। त्यस्तै पछाडि अब यहाँ तपाईँको स्किल एक्सपिरियन्सहरू के कति चाहिन्छ, यी सम्पूर्ण कुराहरू यहाँ लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। र यतापट्टि तपाईँको मेन पावरको विवरणहरू दिएको छ, लोकेसनहरू दिएको छ, त्यहाँ चाहिँ तपाईँले भिजिट गरेर बुझ्न सक्नुहुन्छ, कन्ट्र्याक्ट गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब तपाईँको लगानी चाहिँ उचित लाग्यो, तपाईँलाई जान ठिक लाग्यो भने त्यहाँबाट तपाईँले मेन पावरहरूमा कन्ट्याक्ट गरेर आफ्नो प्रोसेस चाहिँ गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। र तपाईँले अब यो लगानी बढी भयो अथवा तपाईँ आफैले एप्लाई गर्न चाहनुहुन्छ भने जुन मैले तपाईँलाई सुरुमा देखाएका कम्पनीहरूको लिङ्क रहेको छ, ती कम्पनीहरूमा चाहिँ आफ्नो सिभीहरू बनाएर जबहरूमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ।